न्युजमा स्वागत छ, म अङ्कित कुमार। स्टार सर्ट न्युज सुरु गरौं। रवि लामिछाने जोडिएको मुद्दामा आज सरकारी वकिलले जवाफी बहस गर्ने सम्बन्धी प्रसंगबाट। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी रासोपाका सभापति रवि लामिछाने सहितका प्रतिवादीहरूको बहस सकिएपछि बुधबार जाहेरीवाला सहकारी पीडित पक्षका कानून व्यवसायीले जवाफी बहस गरेका छन्। न्यायाधीश नीतिज राईको इजलासमा यही पुस 16 गतेदेखि उक्त मुद्दाका 7 जना प्रतिवादीहरूको थुनछेक बहस जारी रहेको छ। प्रतिवादीहरूका तर्फबाट कानुनी व्यवसायीको बहस सकिएपछि जवाफी बहस सुरु भएको अदालतले जनाएको छ। लामिछाने सहित उक्त सहकारीको रकम अपचलन मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनछेक बहस भइरहेको हो। थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुना मुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर समेत मुद्दा लागेको छ। सहकारी वकिल तथा सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाइएको छ। कास्कीमा मुद्दा चलाइएको सँगै रवि लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछानेसँगै खनाल, जोशी र पञ्चायत विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सडकबाट दबाव नदिएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो नलाग्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने विषय राजनीतिक कारणले अड्किएको जिकिर गर्नुभएको छ। बुधबार काठमाडौँमा शान्ति प्रक्रिया र बेपत्ता नागरिकहरूको सार्वजनिकीकरणको सवाल विषय कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले अहिलेसम्मको स्थिति हेर्दा सडकबाट आन्दोलन नगरेसम्म शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने अवस्था नरहेको बताउनु भएको छ। उहाँले कानुनी भन्दा पनि राजनीतिक विषयका कारण पनि शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गिन बाँकी रहेको भन्दै माओवादीलाई तह लगाउने अन्तिम अस्त्र यही बाँकी भएकोले नटुङ्ग्याउन जोड दिइएको धारणा व्यक्त गर्नुभयो। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले Mulpani cricket ground, Girija Prasad cricket ground निर्माणको काम स्रोत सुनिश्चित गर्न अर्थ निर्देशन दियो। बुधबार बसेको समितिको बैठकले युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू Mulpani cricket ground, Girija Prasad cricket ground निर्माणको लागि स्रोत सुनिश्चित गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको हो। बैठकमा समिति सभापति सोमान गेल्जेम शेर्पाले वातावरणीय प्रभाव मूल्याङ्कन AIA गर्ने काम छिटो टुङ्ग्याउन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिनुभयो। समितिले राष्ट्रिय गौरवका आयोजनाहरूको लागि जनशक्ति व्यवस्थापन लगायतका आवश्यक पूर्व तयारीका कामहरू सम्पन्न गरी आयोजनालाई समयमै सम्पन्न गर्ने गरी प्रभावकारी रूपले आयोजना कार्यान्वयन गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन समेत दिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध आपराधिक लाभ र संगठित आरोपको कसुरमा मुद्दा दर्ता भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानपछि सरकारी वकिल कार्यालयले उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। यसअघि प्रसाई विरुद्ध साइबर अपराधको आरोपमा पनि मुद्दा दायर भएको थियो। त्यस असुरमा 40,000 रुपैयाँ धरौटीमा रिहा भएका प्रसाई विरुद्ध फेरि अर्को मुद्दा दर्ता भएको हो। प्रसाई सहित 5 थर घर भएका झापाको मेचुनगर 13 4 आली बस्ने नवीन प्रधान भन्ने हरिचन्द्र फुयाल र तेह्रथुमको 18 6 घर भई झापाको बिर्तामोड बस्ने रामचन्द्र मैनालीलाई पनि प्रतिवादी बनाइएको छ। प्रसाईका व्यक्तिले धम्क्याएको भन्दै नेपाल राष्ट्र बैंक व्यवसायी पवन कुमार गोल्याम र दिपेन्द्र अग्रवालले सीआईबीमा जाहेरी दिएका थिए। प्रसाई र फुयाल बीच पैसा लेनदेनको विषयमा कुराकानी भएको पनि प्रमाण फेला परेको छ।
उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले सरकारलाई अन्तरिम प्रतिवेदन पेश गरेको छ। आयोगका अध्यक्ष रमेश्वर प्रसाद खनालले बुधबार उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई अर्थ मन्त्रालयमा प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा अर्थ मन्त्रालयको अर्थतन्त्रलाई थप चलायमान र सुदृढ बनाउने गरी तत्काल गर्नुपर्ने विषय उल्लेख गरिएको छ, जसमा सरकारी दायित्व र अन्य बक्यौदा रकम भुक्तानी दिने, वित्तीय क्षेत्रका वास्तविक समस्याग्रस्त ऋणीलाई सहजीकरण गर्ने, व्यावसायिक उधारो नियमन गर्ने, कानून निर्माण गर्ने लगायतका रहेका छन्। यसैगरी प्रतिवेदनमा समस्याग्रस्त सहकारीबाट देखिएको समस्या सम्बोधन गर्ने, चालु आर्थिक वर्षको बाँकी अवधिमा पुँजीगत खर्च वृद्धि गर्ने, जाजरकोट भूकम्प लगायतका विपदजन्य घटनाबाट क्षति पुगेको भौतिक पूर्वाधार निर्माणको काममा तीव्रता दिने उल्लेख गरिएको छ। यसैगरी सरकारले जग्गा प्राप्तिको कारबाही चलाएको वा प्रक्रिया टुङ्गो लागेका जग्गाको मुआब्जा वितरणमा तीव्रता दिने तथा लोकमार्गबाट आउने भारतीय पर्यटकलाई थप सहजीकरण गर्ने विषयमा सुझाव दिइएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पुँजी बजारमा देखिएका अवांछित गतिविधिहरूलाई नियमन र नियन्त्रण गरिने बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार नाफिसको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै अध्यक्ष श्रेष्ठले पछिल्लो समय पुँजी बजारमा अवांछित गतिविधि भइरहेको गुनासो आएकोले बोर्ड त्यस्ता कार्यलाई नियमन र नियन्त्रण गर्ने योजना रहेको बताउनुभयो। उहाँले धितोपत्र बजार प्रणालीमा बढी सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले नेपाली पुँजी बजारमा 70 लाख लगानीकर्ता रहेको भन्दै पुँजी बजारलाई थप व्यवस्थित बनाइएको बताउनु भएको छ। उहाँले बोर्डले पुँजी बजारमा अवांछित गतिविधि नियन्त्रण गर्ने, बजारलाई नयाँ उचाइमा पुर्याउने उल्लेख गर्नुभयो। पर्सि शनिबार फेरि पानी पर्ने प्रणाली भित्रिँदैछ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले गण्डकीको पहाडी क्षेत्र, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। आज र भोलि पहाडी तथा हिमाली क्षेत्रको मौसम सफा रहने र पर्सि शनिबार बेलुकीदेखि मौसम बदली हुने उहाँको भनाइ छ। पूर्वी तराईमा दिउँसो पख हुस्सु हटे पनि मध्य र पश्चिम तराईमा भने दिनभर जसो नै हुस्सु लाग्ने गरेको छ। यसको प्रभाव केही दिन रहने मौसमविदले बताएका छन्। त्यसपछि पश्चिमी न्यूनचापीय प्रणालीका कारण हुस्सु र कुहिरोको प्रभाव बिस्तारै कम हुँदै जाने मौसमविद झाले जानकारी दिनुभयो। गएको सोमबार र मंगलबार पनि पश्चिमी वायुको प्रभावले केही ठाउँमा हल्का वर्षा र हिमपात भएको थियो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव कम भएर आकाश खुलेसँगै चिसो बढेको छ। यस्तै तराईमा बाक्लो हुस्सु र कुहिरोसँगै शीतलहर सुरु भएको छ। तर मौसमविदले शीतलहरको घोषणा गरिसकेका छैनन्। घोषणा नगरे पनि तराईका धेरै ठाउँमा शीतलहरको प्रभाव सुरु भइसकेको छ। आन्ध्र प्रदेशको तिरुमनी मन्दिरमा बुधबार राति भएको भागदौडमा 4 जनाको मृत्यु भएको छ। मन्दिरको वैकुण्ठ गेटमा दर्शनका लागि टोकन बाँड्ने क्रममा भागदौड भएको थियो। उक्त भागदौडमा थुप्रै मान्छे घाइते भएको बीबीसीले जनाएको छ। आन्ध्र प्रदेशका मुख्यमन्त्री चन्द्रबाबु नायडूले भागदौडमा 4 भक्तजनको मृत्युप्रति दुःख व्यक्त गर्नुभएको छ। माघ 10 गतेदेखि सुरु हुने 10 दिने वैकुण्ठ द्वार दर्शनका लागि नेपाल तथा भारत तथा देशैभरबाट ठूलो संख्यामा भक्तजनको घुइँचो लागेको छ। टोटनह्यामले लिग कपको सेमिफाइनल पहिलो लिगमा लिभरपुललाई 1-0ले पराजित गरेको छ। लुकास भेगरवाले गरेको एक मात्र गोलको मुद्दतमा टोटनह्याम विजयी भएको हो। यो सिजन अर्ने स्कटको लिभरपुलको यो दोस्रो हार पनि हो। लिभरपुल सबै खाले प्रतियोगिताका 24 खेलमा पहिलो पटक पराजित भएको हो। गत सिजन लिभरपुलले पोर्चुगल क्लोयानोको नेतृत्वमा लिग कपको उपाधि जितेको थियो। घरेलु मैदानमा भएको खेल सकिन 4 मिनेट अगाडि 18 वर्षीय बेगरवालले निर्णायक गोल गरे र यससँगै टोटनह्यामलाई 1 गोलको झिनो अग्रता प्राप्त भएको छ। अब फेब्रुअरी 6 मा एनफिल्डमा दोस्रो लिगको खेल हुनेछ। यो खेल अगाडि टोटनह्यामका 10 प्रमुख खेलाडी चोट अथवा बिरामीका कारण उपलब्ध हुन सकेनन्। यही खेलका क्रममा रियान्डो टन्कावर पनि चोट बोक्दै मैदानमा ढलेका थिए। यही उनलाई 10 मिनेट उपचार गरिएको थियो। यो सँगै स्टार सर्ट न्युज सकियो। तपाई www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।